यो देखिएको मोटरसाइकलहरू चाहिँ विराटनगरबाट विभिन्न समयमा चोरी भएका मोटरसाइकल स्कुटरहरू हुन्।
यो घटनामा पनि हाम्रो जुन चाहिँ दुईजना हाम्रो पक्राउमा नियन्त्रणमा आउनु आएको छ त्यो संलग्न व्यक्तिहरू, उनीहरूको पनि हामीले फुटेजहरू हेर्दाखेरि त्यही प्रकृतिको अनुहार हुलिया मिल्ने व्यक्तिहरू डिफ्रेन्ट डिफ्रेन्ट चोरीमा, आज यहाँबाट चोरी भयो भन्दा पनि त्यस्तै मान्छे देखिन्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगरका विभिन्न स्थानहरूबाट मोटरसाइकल चोरी गर्ने दुईजना गिरोहसहित 5वटा मोटरसाइकल र एउटा स्कुटी मोरङ प्रहरीले नियन्त्रणमा लिएको छ। मोटरसाइकल चोरेको आरोपमा मोरङ प्रहरीले विराटनगर 17 का 17 वर्षीय मोहम्मद सोहेल आलम र सोही स्थानका 24 वर्षीय नौसाद अन्सारीलाई रङ्गेहात पक्राउ गरेर सार्वजनिक गरेको छ। चैत्र 26 गते विराटनगर 7 अस्पताल चौकबाट कटहरी गाउँपालिका 1 निवासी दुलाचन्द पोदारको होन्डा सिबी साइन मोटरसाइकल चोरी गर्दै गरेको अवस्थामा प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएको थियो। त्यसपछि गरिएको थप अनुसन्धानको क्रममा चैत्र 27 गते विराटनगर 15 नेपाल भारत सीमा क्षेत्रको दरैया र टिकोलियाबाट 5वटा मोटरसाइकल बरामद गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरेका व्यक्तिहरूसहित बरामद गरेका मोटरसाइकल बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। मोटरसाइकल चोरी गर्ने गिरोहले अस्पताल, होटल, अदालत, मालपोत कार्यालय लगायत भिडभाड हुने स्थानहरूको पार्किङमा राखिएका मोटरसाइकलहरूमा मास्टर की प्रयोग गरी चोरी गर्ने गरेको अनुसन्धानको क्रममा देखिएको मोरङ प्रहरी प्रवक्ता वेद प्रकाश जोशीले जानकारी दिनुभयो। विराटनगर लगायत आसपासका गाउँपालिकाहरूबाट चोरी गरिएका मोटरसाइकलहरू सीमावर्ती भारतीय बजारमा लगेर सस्तो मूल्यमा बिक्री गर्ने गरेको पाइएको जोशीले पत्रकार सम्मेलनमा बताउनुभयो।
थुप्रै नगर महानगरको थुप्रै पोइन्टहरूमा हामीले सिसिटिभी जडान गरेका छौँ र यो सिसिटिभीको मोनिटर चाहिँ हाम्रो यहाँबाट हुन्छ। हरेक चोकमा के भइरहेको छ, त्यहाँ के गतिविधि भइरहेको छ त्यसको निगरानी पनि हामी गर्छौँ। साथसाथै क्याप्चर्ड मोमेन्टलाई पनि हामी यसै मार्फत अनुसन्धान गर्छौँ। र यो घटनामा पनि हाम्रो जुन चाहिँ दुईजना हाम्रो पक्राउमा नियन्त्रणमा आउनु आएको छ त्यो संलग्न व्यक्तिहरू, उनीहरूको पनि हामीले फुटेजहरू हेर्दाखेरि त्यही प्रकृतिको अनुहार हुलिया मिल्ने व्यक्तिहरू डिफ्रेन्ट डिफ्रेन्ट चोरीमा, आज यहाँबाट चोरी भयो भन्दा पनि त्यस्तै मान्छे देखिन्छ, अर्को ठाउँबाट चोरी भयो भन्दा पनि त्यस्तै मान्छे देखिन्छ। त्यस कारणले यो घटनाहरू जुन जुन अलग अलग डेटमा अलग अलग घटना भए पनि घटना गराउने व्यक्तिहरू चाहिँ यिनै हुनुपर्छ भन्ने हाम्रो अनुमान थियो। त्यसकै आधारमा हामीले यो यसै सिसिटिभीको अध्ययनबाट विश्लेषणबाट चाहिँ हामीलाई एकदम सहयोग पनि भएको छ। साथसाथै हामीले पुरानो प्रोफाइलहरू पनि हेऱ्यौँ, पहिला पहिला चोरीको घटनामा इन्भल्भ हुने व्यक्ति को को थिए, हाम्रो कारागारको रेकर्ड हुन्छ, हाम्रो रेकर्ड हुन्छ होइन, त्यसको आधारले पनि चाहिँ हामीलाई यो घटनाको यो अभियुक्त संलग्नहरूसँग पुग्न चाहिँ सजिलो चाहिँ भएको छ।
चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म मोरङमा 60वटा मोटरसाइकल चोरी भएको घटना दर्ता हुन आएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उक्त संख्यामा 4वटा मोटरसाइकल मात्र बरामद भएको जनाइएको छ। मङ्सिर महिनामा प्रहरीले मोटरसाइकल चोरी गिरोहका नाइके नजाम अन्सारीलाई पक्राउ गरेको थियो। उनी पक्राउ परेपछि थुनामा गएपछि केही महिना चोरी मत्थर भए पनि चैत महिनामा एकाएक चोरी बढेको पाइएको छ। चैत महिनामा मात्र 11वटा थप मोटरसाइकल चोरी भएको पाइएको छ। फेरि चोरी बढेपछि प्रहरीले सक्रियता बढाएको थियो। विशेष गरी सुपर स्प्लेन्डर, होन्डा साइन र डिस्कभर जस्ता मोटरसाइकलहरू बढी चोरी हुने गरेको प्रहरीको तथ्याङ्कमा देखिन्छ। पछिल्लो समय चोरहरूले नयाँको साटो पुरानो मोटरसाइकलहरूलाई बढी टार्गेट गर्ने गरेको पाइएको छ। लक खोल्न सजिलो हुने भएकाले पनि चोरले पुरानो मोटरसाइकलहरूलाई टार्गेट गर्ने गरेको अनुसन्धानको क्रममा देखिएको छ।
दर्शकबिन, अहिले यो देखिएको सवारी साधनहरू देख्न सक्नुहुन्छ, एउटा स्कुटी र 5वटा चाहिँ मोटरसाइकल रहेका छन्। यो चाहिँ विराटनगरबाट चोरी भएका मोटरसाइकलहरू हुन्, जहाँ चाहिँ मोरङ प्रहरीले चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ खोजी गरेर चाहिँ अहिले बरामद गरेको छ। अब चाहिँ मोरङ प्रहरीले चाहिँ यो सवारी धनीहरूलाई चाहिँ बुझाउने तयारी पनि गरिरहेको अवस्था छ। जुन अहिले विराटनगरमा हरेक दिन जस्तो चाहिँ मोटरसाइकलहरू चोरी हुने गरेको छ। यद्यपि प्रहरीले त्यो चिजलाई पनि चाहिँ खोजिरहँदाखेरि, निगरानी गरिरहँदाखेरि पनि आज केही मोटरसाइकल भने नियन्त्रणमा लिएको अवस्था छ। मोरङ प्रहरीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्य तपाईँका मोटरसाइकलहरू पनि हराएका छन् भने तपाईँले मोरङ प्रहरीमा आएर चाहिँ उजुरी दिन सक्नुहुन्छ।